अभिवादन। आज हामी जापानको शिक्षण प्रणालीबारे अलि गहिरिएर कुरा गरौँ है त।
नमस्ते, गरौँ न। यो विषय निकै चाखलाग्दो छ।
हाम्रो कुराकानीको आधार चाहिँ शिक्षक मासिक पत्रिकामा छापिएको एउटा लेख हो, जापानी शिक्षण, अनुशासन, जिम्मेवारी र सहजीवनको पाठ।
मैले पनि हेरेकी छु त्यो लेख, निकै राम्रो विश्लेषण छ त्यसमा।
हो, संसारभरि नै मतलब यो प्रणालीको एकदमै चर्चा हुन्छ, उदाहरण दिन्छ। किन होला?
हो नि।
के कुराले चाहिँ यसलाई यति विशेष बनायो होला? आज यसमै अलि खोतल्ने प्रयास गरौँ।
हुन्छ।
सुरुमै एउटा कुराले मलाई एकदमै सोचमग्न बनायो। जापानमा शिक्षकहरू विद्यार्थीभन्दा खै झन्डै 1.5 घण्टा अगाडि नै स्कुल पुग्छन् रे।
हो, यो निकै महत्त्वपूर्ण पक्ष हो।
यो सामान्य तालिका मात्र हो कि यसको पछाडि केही गहिरो अर्थ छ? यसैबाट सुरु गरौँ न त।
निश्चित रूपमा। त्यो 1.5 घण्टाको कुराले नै यो प्रणालीको आधारभूत दर्शनतिरै सङ्केत गर्छ जस्तो लाग्छ मलाई। यहाँ कस्तो छ भने शिक्षा भनेको खालि किताब पढाउने वा परीक्षा पास गराउने मात्र होइन।
होइन है?
यो त जीवन जिउने तरिका, सामाजिक मूल्य मान्यता अनि त्यो समूहमा मिलेर बस्ने भावना सिकाउने एउटा निरन्तर प्रक्रिया हो के।
ए,
त्यो अतिरिक्त समय तयारीका लागि मात्रै होइन, त्यो त शिक्षक कति समर्पित छ, आफ्नो भूमिकाप्रति कति गम्भीर छ भन्ने कुराको पनि प्रतीक हो जस्तो लाग्छ।
हो, लेखमा पनि भनेको छ, शिक्षकहरू बिहान 7 बजे नै पुगेर कक्षा कोठा व्यवस्थापनमा लाग्छन् रे। डेस्क बेन्च मिलाउने, बोर्ड सफा गर्ने, चक डस्टर हेर्ने, त्यो दिन पढाउन चाहिने सामानहरू ठिक पार्ने, यो सब आफै गर्छन् रे।
हो, आफै। यो सुन्दा सामान्य लाग्न सक्छ, तर यसले धेरै कुरा देखाउँछ।
के के देखाउँछ त?
पहिलो कुरा त त्यहाँ विद्यालयमा कार्यालय सहयोगी वा पियोन यस्तो पद नै हुँदैन।
ए हो र?
विद्यालय चलाउने सबै काम शिक्षक र विद्यार्थी मिलेर गर्छन्। यसले के हुन्छ भन्दा श्रमको सम्मान गर्ने भावना जगाउँछ।
हो त।
कुनै काम सानो ठुलो हुँदैन भन्ने सन्देश जान्छ। दोस्रो, शिक्षक आफैले कक्षा तयार गर्दा उनीहरूले विद्यार्थीका लागि एउटा सकारात्मक, सिक्न मन लाग्ने वातावरण बनाउन खोजिरहेका हुन्छन्। यो दिनको सुरुवातदेखि नै जिम्मेवारी र सहकार्यको अभ्यास भयो। यो खालि कक्षा सुरु हुनु अघिको एउटा मेकानिकल काम मात्रै होइन।
पहिलो पाठ नै यही भयो, अनुशासन र तयारीको।
हो नि, बिल्कुल।
अनि जिम्मेवारीकै कुरा गर्दा त्यो सरसफाइको अभ्यास त झनै मतलब गजबकै रहेछ।
त्यो त एकदमै महत्त्वपूर्ण छ।
लेख अनुसार त कक्षा कोठादेखि लिएर शौचालय, भान्सा, स्कुलको आँगन सबै ठाउँ विद्यार्थी आफैले समूह बनाएर नियमित सफा गर्छन् रे।
हो, नियमित रूपमा।
अझ अचम्म त शिक्षकहरू पनि उनीहरूसँग यो काममा लाग्छन् रे। यो त साँच्चै खै अलि अनौठै लाग्यो।
हो, र यो केवल सफाई मात्रै होइन है, यो उनीहरूको शैक्षिक दर्शनको भनौँ न एउटा मूल मर्म नै हो।
ए, दर्शनै।
उनीहरूको मान्यता नै छ, सरसफाई नै शिक्षा हो। यसको पछाडिको सोच कस्तो भने जब विद्यार्थीले आफ्नो कक्षा, आफ्नो टोयलेट, आफ्नो स्कुल आफै सफा गर्छ नि, तब उनीहरूमा त्यसप्रति अपनत्वको भावना बढ्छ। यो मेरो ठाउँ हो, यसलाई सफा राख्नु मेरो काम हो भन्ने सोच आउँछ।
हो त नि।
यही भावना पछि गएर आफ्नो समुदाय, आफ्नो देशप्रतिको जिम्मेवारी बोधमा बदलिन्छ। यसले आत्मनिर्भरता सिकाउँछ, समूहमा काम गर्ने सिप बढाउँछ अनि आफ्नो वरपरको वातावरणप्रति संवेदनशील बनाउँछ।
मतलब झाडु लगाउनु मात्र होइन, चरित्र बनाउने प्रक्रिया भयो।
बिल्कुल, यो चरित्र निर्माणको प्रक्रिया हो।
चरित्र निर्माणकै कुरा गर्दा अब सबै विद्यार्थीको सिक्ने क्षमता त एउटै हुँदैन, कोही अलि पछि पर्न सक्छन्।
हो, स्वाभाविक हो।
त्यस्तो अवस्थामा यदि कुनै विद्यार्थी पढाइमा अलिक कमजोर देखियो भने जापानी प्रणालीले त्यसलाई कसरी हेर्दो रहेछ? लेखमा केही छ यसबारे?
छ, र यो पक्ष पनि निकै मननयोग्य छ। लेखमा भनेअनुसार यदि कुनै विद्यार्थी कुनै विषयमा कमजोर देखियो भने शिक्षकहरू हतारमा निष्कर्ष निकाल्दैनन्, विद्यार्थीलाई दोष दिइहाल्दैनन्।
ए,
बरु उनीहरू सामूहिक रूपमा बस्छन् रे अनि कारण खोज्छन्। के समस्या विद्यार्थीको बुझाइमा छ कि उसले पर्याप्त अभ्यास नगरेर हो, कतै घरको वातावरणले असर गर्यो कि वा अरू कुनै मतलब मनोवैज्ञानिक कारण पो छ कि? यसरी समस्याको जरा पत्ता लगाउने प्रयास हुन्छ।
दण्ड दिनेतिर भन्दा कारण खोज्नेतिर जोड भयो।
हो, यहाँ जोड दण्डमा हुँदै होइन, सहयोग र सुधारमा हुन्छ। यो निकै मानवीय र प्रभावकारी तरिका हो। यसले विद्यार्थीलाई हतोत्साहित गर्दैन, बरु सिक्नलाई हौसला दिन्छ।
यो त एकदमै सकारात्मक र विद्यार्थी केन्द्रित तरिका रहेछ। अनि अर्को एउटा सानो तर मलाई लाग्छ अर्थपूर्ण अभ्यास पनि रहेछ।
कुन चाहिँ?
हाजिरी लिँदा शिक्षकले विद्यार्थीको नाम बोलाउने मात्र होइन, हरेकको अनुहार पनि ध्यान दिएर हेर्छन् रे। यो किन होला?
ए हो, त्यो सानो देखिए पनि त्यसको मनोवैज्ञानिक महत्व ठूलो छ। शिक्षकले खाली विद्यार्थी आयो कि आएन भनेर गन्ने मात्र होइनन्।
होइनन् है?
उनीहरूको भावनात्मक अवस्था पनि बुझ्ने कोसिस गर्छन्। कोही विद्यार्थी मलिन देखिन्छ कि, उदास छ कि, बिरामी पो छ कि।
ए,
यस्तो देख्ने बित्तिकै शिक्षकले सोधपुछ गर्छन्, आवश्यक पर्यो भने अभिभावकलाई खबर गर्छन्।
यसले त धेरै फाइदा हुने भयो नि।
हो नि, यसले दुईटा काम गर्छ। एक, विद्यार्थीलाई मेरो सर म्याडमले मेरो ख्याल राख्नुहुन्छ भन्ने भावना आउँछ, शिक्षक विद्यार्थी सम्बन्ध बलियो हुन्छ। दुई, कुनै सम्भावित समस्या जस्तै कसैले हेपिरहेको छ कि, घरमा केही अप्ठ्यारो छ कि, स्वास्थ्य समस्या छ कि, यस्ता कुरा सुरुमै थाहा पाउन सकिन्छ अनि समाधान खोज्न मद्दत पुग्छ।
यसले त सिकाइको वातावरण नै सुरक्षित र सहयोगी बनाउने भयो।
बिल्कुल। अब किताबी ज्ञान बाहेकका कुरालाई पनि त्यहाँ उत्तिकै महत्व दिइन्छ भन्ने कुरा छ लेखमा, जस्तै सङ्गीत, कला, खेलकुद, शैक्षिक भ्रमणहरू। एकदमै। जापानी शिक्षा प्रणालीले मानिसको चौतर्फी विकासमा जोड दिन्छ।
कसरी सघाउँछ त यस्ता कुराले?
जस्तो सङ्गीत र कलाले सृजनात्मकता बढाउँछ, सौन्दर्यबोध जगाउँछ, भ्रमणले प्रत्यक्ष अनुभव गराउँछ, सामाजिक घुलमिलको अवसर दिन्छ।
अनि खेलकुद?
खेलकुदको सन्दर्भमा त उनीहरूको दृष्टिकोण अझ गहिरो छ। लेखमा भने जस्तै त्यहाँ हारजितलाई मात्र हेरिँदैन।
ए, त्यसो भए केलाई हेरिन्छ त?
बरु खेलको माध्यमबाट अनुशासन, टिममा काम गर्ने बानी, सहनशीलता अनि अझ महत्त्वपूर्ण कुरा, खेल देशका लागि हो, सबैका लागि हो भन्ने भावना सिकाइन्छ रे।
ओहो,
यो केवल शरीर बनाउने अभ्यास मात्र होइन, यो त सामाजिक र नैतिक मूल्यहरू सिक्ने माध्यम पनि भयो।
यो सबैका लागि भन्ने भावना त सामाजिक जिम्मेवारीसँग पनि जोडिए जस्तो लाग्यो।
हो नि, एकदम।
लेखमा भनेको छ कि बच्चादेखि नै उनीहरूलाई आफ्नो लागि मात्र होइन, वरपरका मानिस र देशको लागि पनि काम गर्नुपर्छ भनेर सिकाइन्छ रे। यो कसरी व्यवहारमा उतारिन्छ होला?
यो शिक्षा विद्यालयका विभिन्न गतिविधिहरू र पाठ्यक्रममै मिसाइएको हुन्छ। अघि हामीले कुरा गरेको सरसफाईको अभ्यासदेखि लिएर समूहमा गर्ने प्रोजेक्टहरू, समुदायमा आधारित स्वयंसेवाका कामहरू। यी सबैले मबाट हामीतिर सोच्न सिकाउँछ। लक्ष्य के हो भने स्कुल सक्दासम्म विद्यार्थीमा आफ्नो कुरा प्रष्ट राख्न सक्ने क्षमता, आत्मअभिव्यक्ति, के ठिक के बेठिक छुट्याउन सक्ने विवेक, न्यायबोध, दृढ इच्छाशक्ति अनि अरूसँग मिलेर बस्ने र काम गर्ने कला, सहजीवन, यस्ता गुणहरू विकास होस्।
यी गुणहरू नै त हुन् नि असल र जिम्मेवार नागरिक बन्न चाहिने।
हो त, आधारभूत कुराहरू।
नैतिक शिक्षाको तरिका पनि खै अलि फरक रहेछ है, परम्परागत जस्तो होइन रहेछ।
कस्तो रहेछ त?
लेखअनुसार हरेक सोमबार नैतिक शिक्षा कक्षा हुँदो रहेछ, तर त्यहाँ शिक्षकले लामो भाषण दिने वा नियम घोकाउने गर्दैनन् रे।
अनि के गर्छन् त?
बरु उनीहरू विद्यार्थीसँगै बसेर छलफल गर्छन् रे, जस्तै फोहोर कहाँ फाल्ने, कसरी फाल्ने, सार्वजनिक ठाउँमा अरूलाई डिस्टर्ब नहुने गरी कसरी बोल्ने, समयको पालना किन जरुरी छ, यस्ता दैनिक जीवनका व्यवहारिक कुरामा।
ए, छलफल पो गर्छन्।
हो
हो। र यसको सबैभन्दा रमाइलो पक्ष के हो भने छलफलको अन्त्यमा के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने निष्कर्ष शिक्षकले भनिदिने होइन रे।
होइन, कसले निकाल्छ त?
विद्यार्थीहरू आफैले निकाल्छन् रे।
साँच्चै?
शिक्षकको काम खालि सहजीकरण गर्ने मात्रै। जब विद्यार्थी आफैले छलफल गरेर तर्क गरेर कुनै निचोडमा पुग्छन् नि, तब उनीहरूले त्यो नियमलाई बाहिरबाट लादेको जस्तो ठान्दैनन्, आफ्नो विवेकले स्वीकार गर्छन्।
हो त नि, आफ्नो निर्णय भयो।
हो, यसले आत्मअनुशासन र आफै निर्णय लिने क्षमता बढाउँछ, जुन नैतिक आचरणका लागि बाहिरी कन्ट्रोलभन्दा धेरै प्रभावकारी हुन्छ।
शिक्षालाई जीवनसँग जोड्ने अर्को एउटा महत्त्वपूर्ण पक्ष पनि रहेछ, व्यावसायिक सिप।
त्यो पनि छ।
लेखमा भनेको छ स्कुलदेखि नै सिलाइ, बुनाई, काठको काम, सिकर्मी, गारो लगाउने, डरकर्मी, बिजुलीको सामान्य मर्मत जस्ता सिपहरू पनि सिकाइन्छ रे।
हो, सानैदेखि।
हजुर, माध्यमिक तहमा पुगेपछि त विद्यार्थीहरूले विभिन्न कम्पनीहरूमा इन्टर्नसिप गरेर केही पैसा पनि कमाउँछन् रे।
हो, पारिश्रमिक नै पाउँछन्। यो अभ्यासको पछाडि पनि गहिरो सोच छ।
के सोच होला त?
पहिलो त यसले श्रमको सम्मान गर्न सिकाउँछ। हरेक कामको महत्व छ, कुनै पेशा सानो ठूलो हुँदैन भन्ने भावना जगाउँछ।
हो।
दोस्रो, यसले विद्यार्थीलाई सानैदेखि आत्मनिर्भर हुन प्रेरित गर्छ। किताबको ज्ञानसँगै हातमा एउटा न एउटा सिप हुन्छ, जसले गर्दा भविष्यमा जागिर पाउन वा आफ्नै केही गर्न सजिलो हुन्छ। यो पढेर मात्र ठूलो मान्छे भइन्छ भन्ने जुन हाम्रोतिर अलि संकुचित सोच छ नि, त्योभन्दा फरक यो जीवनोपयोगी शिक्षाको एकदम राम्रो उदाहरण हो।
हो हो, अब यति धेरै समर्पण, यति धेरै जिम्मेवारीका साथ काम गर्ने शिक्षकहरूको आफ्नो अवस्था चाहिँ कस्तो छ त?
महत्त्वपूर्ण प्रश्न हो।
लेखले भन्छ, जापानमा शिक्षकहरूको तलब, भत्ता, पेन्सन जस्ता सेवा सुविधाहरू निकै राम्रो छ रे।
हो, उच्च स्तरकै छ।
घर टाढा हुनेलाई सरकारले आधा घरभाडा तिरिदिने जस्ता सुविधा पनि छन् रे। के यही राम्रो सुविधाले नै उनीहरूलाई यति उत्प्रेरित गर्छ त? मुख्य कुरा यही हो।
खै, राम्रो सेवा सुविधा हुनु पक्कै महत्त्वपूर्ण छ। यसले राम्रा मान्छेलाई यो पेशामा आकर्षित गर्छ, शिक्षकहरूलाई आर्थिक चिन्ताबिना काम गर्न सजिलो बनाउँछ।
हो।
तर लेखले संकेत गरे अनुसार अनि जापानी शिक्षा प्रणालीको समग्र चरित्र हेर्दा मलाई लाग्छ भौतिक सुविधा मात्रै उनीहरूको प्रेरणाको मुख्य स्रोत होइन।
होइन होला है?
जस्तो लाग्दैन। उनीहरूका लागि विद्यार्थीप्रतिको माया, उनीहरूको भविष्यप्रतिको चिन्ता र उनीहरूलाई असल नागरिक बनाउने एउटा मिसन हुन्छ नि, त्यो बढी महत्त्वपूर्ण हुन्छ जस्तो देखिन्छ।
मिसनै?
हो, उनीहरूको सोच कस्तो देखिन्छ भने विद्यार्थीको जीवन खुसी होस्, उनीहरू असल नागरिक बनुन् अनि हाम्रो देश राम्रो बनोस्।
ओहो।
यो केवल एउटा जागिर मात्र होइन, यो त समाज र राष्ट्र बनाउने एउटा गहिरो प्रतिबद्धता हो। यही दृष्टिकोण र समर्पणले नै यो प्रणालीलाई यति सफल र उदाहरणीय बनाएको हो।
आजको यो विस्तृत कुराकानीबाट के प्रष्ट भयो भने जापानी शिक्षण प्रणालीले विद्यार्थीलाई खालि परीक्षा पास गर्न मात्र तयार गर्दैन, बरु जीवनका हरेक मोडमा आउने चुनौतीहरू सामना गर्न सक्ने बनाउने लक्ष्य राख्दो रहेछ।
गर्दैन,
यो त साँच्चै व्यक्ति बनाउने, चरित्र बनाउने एउटा ठूलो परियोजना जस्तो पो देखियो।
हो त नि। अनि यो परियोजनाको केन्द्रमा को छ त भन्दा शिक्षक।
शिक्षक है?
शिक्षक आफै नै अनुशासन, जिम्मेवारी, सहकार्य र निरन्तर सिकाइको एउटा उदाहरण बनेर प्रस्तुत हुँदा रहेछन्। उनीहरू खालि सूचना दिने मान्छे मात्र होइनन्, बरु विद्यार्थीका लागि प्रेरणाका स्रोत, जीवनको बाटो देखाउने मार्गदर्शक पनि हुन्।
होइनन्,
शिक्षकको गुणस्तर र समर्पण नै यो प्रणालीको जग हो।
साँच्चीकै यसको निचोड के देखियो भने शिक्षक राम्रो भए विद्यार्थी राम्रो हुन्छन्, विद्यार्थी राम्रो भए समाज र देश आफै राम्रो बन्छ।
हो त।
यो प्रणालीले ज्ञानभन्दा पनि चरित्र र व्यवहार निर्माणलाई प्राथमिकता दिएको पाइयो।
बिल्कुल, किनभने ज्ञान मात्रै त काफी छैन नि, त्यो ज्ञानलाई कसरी प्रयोग गर्ने, समाजको हितमा, मानवताको हितमा कसरी लगाउने भन्ने विवेक, अनुशासन, जिम्मेवारी बोध, सहकार्यको भावना झनै महत्त्वपूर्ण हुन्छ।
हो।
जापानी प्रणालीले यही सन्तुलनलाई राम्ररी समातेको देखिन्छ। सायद यही नै यसको सफलताको रहस्य हो।
यो सबै सुन्दा एकदमै प्रेरणादायी लाग्यो। मनन गर्नुपर्ने कुराहरू धेरै रहेछन्।
छन् नि।
यद्यपि अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आइरह्यो।
भन्नुहोस् न।
जापानी शिक्षा प्रणालीका यी असल अभ्यासहरू, जस्तै सरसफाई नै शिक्षा हो भन्ने अवधारणा वा शिक्षक विद्यार्थी मिलेर स्कुलका सबै काम गर्ने चलन, के यी कुराहरू, मतलब अरू फरक सांस्कृतिक पृष्ठभूमि भएका, फरक सामाजिक संरचना, फरक आर्थिक अवस्था भएका देशहरूमा पनि जस्ताको तस्तै लागू गर्न सम्भव होला र?
राम्रो प्रश्न।
के यसका लागि धेरै अनुकूलनहरू चाहिन्छ होला? यो एउटा गम्भीर र सोच्नुपर्ने प्रश्न हो। सायद यसबारे थप विमर्श आवश्यक छ।
हो, यो साँच्चै सोचनीय विषय हो। हरेक समाजको आफ्नो विशेषता हुन्छ, तर पनि ती असल अभ्यासहरूबाट सिक्ने र आफ्नो परिवेश अनुसार ढाल्ने ठाउँ त पक्कै हुन्छ होला।